अटलान्टा स्टेडियमको त्यो रात, साँच्चै भन्नुपर्दा इङ्ल्यान्डको विश्वकप उछाल्ने आशा फेरि एकपटक निराशामा बदलिएको छ। सन् 1966 यताको लामो प्रतीक्षा अझै कम्तीमा 4 वर्ष लम्बिने पक्का भयो। अर्जेन्टिनासँगको 2-1 को त्यो हारले इङ्ल्यान्डलाई सेमी फाइनलबाटै घर फर्काएको छ भने अर्जेन्टिनालाई चाहिँ स्पेनसँगको फाइनल भिडान्त तय गराएको छ। यो केवल एउटा हार मात्र होइन क्या, यो त एउटा यस्तो घटना हो जसले सिङ्गो फुटबल जगतलाई नै स्तब्ध बनाएको छ। ल आउनुहोस्, आजको यस विश्लेषणमा यो खेलको हरेक पाटोलाई गहिरिएर हेरौँ। खासमा कहाँनिर गल्ती भयो त, यसको पुरै चिरफार गरौँ। आजको यस विश्लेषणमा हामी मुख्यतया यी पाँचवटा विषयमा केन्द्रित हुनेछौँ। पहिलो, 60 वर्षको त्यो ऐतिहासिक बोझ। दोस्रो, खेलको उतार चढाव। तेस्रो, मेसीको जादु। चौथो, थोमस टुखेलको रक्षात्मक रणनीति र अन्त्यमा टोलीमाथिको मनोवैज्ञानिक दबाव। हामी यो खेलको भित्री तहसम्मै पुगेर नतिजा पछाडिका खास कारणहरू बुझ्ने प्रयास गर्नेछौँ। सुरुवात गरौँ पहिलो खण्डबाट, 60 वर्षको बोझ, अर्थात् सन् 1986 को त्यो ऐतिहासिक भारी जसले इङ्ल्यान्डको राष्ट्रिय टोलीलाई दशकौंदेखि एउटा कालो छाया जस्तै पछ्याइरहेको छ। यो हार कुनै सामान्य संयोग त पक्कै थिएन नि, होइन र? यो त एउटा पुरानै दुःख चक्रको पुनरावृत्ति जस्तो देखियो। खेलको अन्तिम समयमा आएर गोल खानु, लियोनेल मेसी नामको दुस्वप्न फेरि अगाडि उभिनु र आफ्नै ऐतिहासिक असफलताहरूको डरले खेलाडीहरूलाई सताउनु, यी सबै कुरा एकैपटक घटे। पहिलो हाफदेखि नै के प्रश्न हुँदै थियो भने यो हार केवल मैदानको रणनीतिक कमजोरी मात्र थिएन, यो त वर्षौंदेखि जरा गाडेर बसेको मनोवैज्ञानिक त्रासको परिणाम पनि थियो। इतिहास दोहोरिँदा कसरी एउटा बलियो टोली पनि धर्मराउँछ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। अब खेलको गति र नतिजातर्फ लागौँ। खास गरी दोस्रो हाफको त्यो 7 मिनेटको उथलपुथल जसले पुरै खेलको नक्सा नै बदलिदियो। खेलको पहिलो हाफ हेर्दा एकदमै सुस्त र सतर्कताले भरिएको थियो। दुवै टोलीले एकअर्काको कमजोरी मात्र पर्खिरहेका थिए। तर 55औं मिनेटमा जब एन्थोनी गोर्डनले रोजर्सको उत्कृष्ट क्रसमा गोल गरे नि, स्टेडियमको माहौल पुरै तात्यो। सायद सबैलाई लाग्यो यो पटक त इङ्ल्यान्डले पक्कै केही गर्छ। तर अर्जेन्टिनाको असली चरित्र त्यसपछि पो बाहिर आयो। यसअघि केप भेर्दे र स्विजरल्यान्ड विरुद्ध जस्तै उनीहरूले रत्तीभर हारेस खाएनन्। 85 मिनेटमा एन्जो फर्नान्डेसको शानदार गोल र त्यसपछि इन्जुरी टाइममा लाउतारो मार्टिनेसको त्यो निर्णायक हेडर। हेर्दा हेर्दै केवल 7 मिनेटभित्रै इङ्ल्यान्डको सपना चकनाचूर भयो। यसपछि आउँछ अर्को महत्त्वपूर्ण पाटो, लियोनल मेसीको जादु र उनको अथाह अनुभव। उनी यो शानदार पुनरागमनका मुख्य सूत्रधार थिए। यो खेलको सबैभन्दा ठूलो कथा नै मेसी हुन् भन्दा अलिकति पनि फरक पर्दैन। उमेर बढ्दै जाँदा उनको धार कम भयो कि भन्ने अनुमानलाई उनले पुरै गलत साबित गरिदिएका छन्। यो सेमिफाइनलमा दुईवटा एकदमै महत्त्वपूर्ण असिस्ट मात्र होइन, उनी त यस टुर्नामेन्टकै संयुक्त सर्वाधिक गोलकर्ता पनि हुन्। उनीसँग भएको अपार अनुभवले गर्दा उनको निर्णय लिने क्षमता यति तीक्ष्ण भएको छ नि, कुन बेला बल पास दिने र कुन बेला आफै सट प्रहार गर्ने भन्ने कुरामा उनी साँच्चीकै विश्वकै उत्कृष्ट हुन्। यही अनुभवले उनलाई अहिले अझ धेरै खतरनाक र निर्णायक बनाएको छ। अङ्क 10, यो कुनै साधारण नम्बर होइन नि। यस टुर्नामेन्टमा 75औं मिनेटपछि अर्जेन्टिनाले गरेका गोलहरूको सङ्ख्या हो यो। यसको मतलब के हो त? यसले प्रष्ट पार्छ कि अर्जेन्टिनाले अन्तिम समयमा गोल गर्नु कुनै संयोग वा भाग्यको खेल होइन। यो त उनीहरूको शारीरिक फिटनेस, मानसिक दृढता र एकदमै सटिक रणनीतिको नतिजा हो। उनीहरू विपक्षीलाई पुरै थाक्न दिन्छन् र खेलको अन्त्यतिर जब विपक्षीको एकाग्रता टुट्न थाल्छ, तब उच्च तीव्रताका साथ घातक प्रहार गर्छन्। अब अलिकति रणनीतिक कुरा गरौँ, थोमस टुहेलको रणनीति। के इङ्ल्यान्डले अग्रता लिएपछि अपनाएको रक्षात्मक रणनीति साँच्चै एउटा ठूलो रणनीतिक भूल थियो त? इङ्ल्यान्डका पूर्व कप्तान वेन रुनीको भनाई यहाँनिर एकदमै सान्दर्भिक छ। उनका अनुसार दोस्रो हाफमा गरिएका खेलाडी परिवर्तनले टोलीको आत्मविश्वासमा उल्टै नकारात्मक असर पुर्यायो। फुटबलमा कुनै पनि खेलाडीलाई कुन बेला मैदानमा पठाइन्छ र त्यसले टिमको सन्तुलन कसरी बदल्छ भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। गोल गरेपछि इङ्ल्यान्डको टोली जसरी पछाडि हट्यो र टुखेलले जसरी रक्षात्मक परिवर्तनहरू गरे, त्यसले मैदानमा रहेका खेलाडीहरूमा एक किसिमको डर पैदा गरिदियो र उनीहरूको आक्रमणको पुरै लय बिग्र्यो। दुई टोलीलाई तुलना गरेर हेर्ने हो भने इङ्ल्यान्डको आक्रमण मुख्यतया ह्यारी केन र जुड बेलिङहममा मात्र खुम्चिएको देखियो। अझ अचम्मको कुरा त के भने अग्रता लिएपछि उनीहरू सुरक्षित खेल्ने भन्दै अत्यन्तै रक्षात्मक मानसिकतामा गए। तर अर्जेन्टिना, उनीहरूसँग त मेसी, फर्नान्डेज, मार्टिनेज र डे पल जस्ता खेलाडीहरूले भरिपूर्ण बहुआयामिक हतियार थियो। जब इङ्ल्यान्ड पछाडि हट्यो, अर्जेन्टिनाले थाकेको विपक्षीमाथि उच्च तीव्रताको दबाव बढाउँदै लग्यो। इङ्ल्यान्डको त्यही सुरक्षित खेल्ने रणनीतिले गर्दा अर्जेन्टिनाले बलमाथि पुरै नियन्त्रण पायो र एउटा ठूलो मनोवैज्ञानिक फाइदा उठायो। र अब हाम्रो विश्लेषणको अन्तिम तर सायद सबैभन्दा गम्भीर पाटो, मनोवैज्ञानिक दबाव, मानसिक अवरोध र इङ्ल्यान्डको भविष्य। यहाँनिर एउटा ठूलो प्रश्न आउँछ, इङ्ल्यान्ड किन बारम्बार यस्तै महत्त्वपूर्ण मोडमा आएर चुक्छ त? सन् 2002मा डेभिड बेकमले पेनाल्टी मार्फत गोल गर्दाको त्यो खेलपछि यी दुई टोली विश्वकपको नकआउट चरणमा भिडेका थिएनन्। इङ्ल्यान्डसँग विश्वस्तरीय प्रतिभाहरूको कुनै कमी छैन नि, तर ठूला प्रतियोगिताका निर्णायक क्षणहरूमा आउँदा उनीहरूले मानसिक स्थिरता गुमाउने गरेको लामो इतिहास छ। प्रतिभाको कमी कहिले समस्या थिएन, खास समस्या त अन्तिम क्षणको त्यो असाधारण दबावलाई सम्हाल्न नसक्नुमा छ। खेलकुद मनोविज्ञानमा एउटा निकै महत्त्वपूर्ण कुरा हुन्छ जसलाई विनिङ ह्याबिट अर्थात् जित्ने बानी भनिन्छ। यो भनेको के हो भने विगतमा पनि यस्तै उच्च दबावपूर्ण परिस्थिति झेलेर सफलता हासिल गरिसकेको हुनाले खेलाडीहरूमा अन्तिम समयमा पनि चरम आत्मविश्वास पैदा हुन्छ। इजिप्ट, केप भर्दे र स्विजरल्यान्ड विरुद्ध खेलिसकेको अर्जेन्टिना र विशेष गरी मेसीसँग यो जित्ने बानी प्रशस्त छ। उनीहरूलाई राम्रोसँग थाहा छ कि पछाडि परेर पनि खेलमा फर्किन सकिन्छ। तर इङ्ल्यान्डका लागि भने यो 60 वर्षको सपना भन्ने वाक्य नै आफैमा एउटा ठूलो मानसिक भारी बन्न पुगेको छ, जसले निर्णायक समयमा खेलाडीहरूलाई त्रसित बनाइदिन्छ। अब भविष्यतर्फ हेर्दा इङ्ल्यान्डका लागि सबै कुरा सकिएको चाहिँ होइन है। एन्थनी गर्डन, जुड बेलिङ्गम र अनुभवी ह्यारी केन जस्ता खेलाडीहरूको उपस्थितिले निकै आशा जगाउँछ। तर साँच्चै अघि बढ्नका लागि उनीहरूले आफ्नो मानसिक दृढता र विशेष गरी खेलको अन्तिम 20 मिनेटमा रणनीतिक लचिलोपनमा ठूलो सुधार गर्नै पर्छ। यति बेला प्रशिक्षक थोमस टुखेलको भविष्यलाई लिएर धेरै बहस भइरहेका छन्, तर एउटै खेलको आधारमा हतारमा निर्णय लिनुभन्दा पनि यो हारबाट के कस्ता रणनीतिक र मनोवैज्ञानिक पाठहरू सिकिन्छन् भन्ने कुराले नै उनीहरूको आगामी यात्रा तय गर्नेछ। हामी यस विश्लेषणको अन्त्यमा आइपुगेका छौँ र यो अन्तिम क्षणले एउटा निकै पेचिलो प्रश्न छोडेर गएको छ। के इङ्ल्यान्डले कहिले आफ्नो यो ऐतिहासिक भारीलाई पन्छाएर फेरि उपाधि जित्न सक्ला त? सन् 1966को त्यो स्वर्णिम याद अझै पनि एउटा लामो कालो छाया बनेर इङ्ल्यान्डी फुटबलमाथि मडारिरहेकै छ। टोलीमा प्रतिभा प्रशस्त छ, तर जबसम्म उनीहरू यो मानसिक दबावबाट मुक्त भएर अन्तिम सिट्टी नबज्दासम्म डटेर खेल्न सिक्दैनन्, तबसम्म यो पर्खाइ अझै लम्बिरहने निश्चित छ। के अर्को विश्वकपमा यो कथा फेरिएला? यही एउटा गम्भीर प्रश्नसँगै आजको यस विस्तृत विश्लेषणबाट बिदा लिने बेला भएको छ। सधैँझैँ नयाँ कुरा सिक्न तत्पर रहौँ।